आज यो स्वस्तिका चोकमा फेरि श्रमदान चलिरहेछ। दिदीबहिनी समूहहरू यो स्वस्तिका चोकलाई बनाउनको लागि लागि पर्नु भएको छ। यो देखिरहनु भएको छ, इन्टरलकहरू लगाइसक्नु भएको छ। यस्तो छ, निकै धेरै सङ्ख्यामा
कति बिर्नी त माथि के रे रोज गार्डनमा डोको भरि ढुङ्गा बोक्ने तरुनी उही हुन्।
तरुनी
तरुनी 16 वर्ष नि फेरि
73 वर्षे तरुनी
16 वर्ष। अब कहिलेसम्म यो 16 वर्ष चाहिँ सासुन्जेल देओस् भगवान्ले उसलाई। 16 वर्ष जित्दैन नि, कस्तो कुरा गरेको।
हो त, भारी बोक्न जित्दैन त।
म बुढी भनेर भनेको, उसले त्यो बुढी भनेको काम गरेको छैन। उसले 16 वर्षको बोकिरहेको डोको भरि ढुङ्गा बोकेको। म छक्का भयो, म त एउटा ढुङ्गा उचालेर मेरो यहाँ तानिएर अब अहिले डक्टर
खै यहाँ 16 वर्षे युवतीहरू।
16 वर्ष युवती छैन नि, 80 वर्षका छ, ऊ 16 वर्ष ऊ एउटा छ।
ए 80 वर्षको भयो, उहाँ चाहिँ 16 वर्षे। आहा,
साँच्चै हो, गीत गाउनु बेलुका ट्याम कि ट्याम चलाउँछ अनि, बेलुका ट्याम कि ट्याम चलाउँछ अनि। हामी त नि ढुङ्गा जनता होइन, अहिले नयाँ आएको पनि बिर्नी छ या ऊ पनि डल्लै बेल्चा जङ्गलबाट सहरमा म त ढाड सक्दिनँ।
सहर पस्नु भयो बेल्चा बोकेर
ढुङ्गे जनता के अरे जङ्गली जनता सहरमा छिरो।
छिर्यो।
अब सरसफा गर्ने होइन। एकछिन तारा बहिनी कति लाग्छ एकछिन हेरेर मात्रै।
ल
कोही पनि अल्छी हुँदैन, कोही रिसाउँदैन। खुसीले रमाएर आउने, रमाएर जाने। यहाँ गर्नै पर्छ, बसिरहेको छु भन्ने छैन। सबै भेला हुनु नै ठुलो कुरा। जसले सक्छ पुग्छ, जसले पाए त्यसले सबैले गर्ने हो। 65 वर्ष उमेरमा
16 वर्षे
16 वर्ष हो, अरू सबै 80 का। यिन त 90 का हुन्।
90 का हुन्। ल 16 वर्षे जवानी अध्यक्षज्यू। यसरी यो दिदीबहिनी समूहहरू पछिल्लो समय धरानमा श्रमदान मार्फत विभिन्न काम कार्यहरू गरिरहनु भएको छ। यो स्वस्तिका चोकलाई पनि लगभग यहाँनिर बेलुका निकै मान्छेहरू आएर बस्ने गर्नुहुन्छ र आज यहाँ देखिरहनु भएको छ तपाईँहरूले श्रमदान चलिरहेछ। यो दिदीबहिनीहरूले यस्तो राम्रो ठाउँ बनाइदिनु भयो, इन्टरलक लगाइदिनु भएको छ, चिटिक्कको यो स्वस्तिका चोकलाई बनाइदिनु भएको छ। सवारी साधन जुन यो बाइक, तीन चक्के यो सफारी, टेम्पूहरू लगायतका सवारी साधनहरू यहाँनिर पुरै चलेको हामी देख्न सक्छौँ। भिडभाड छ यो क्षेत्रमा, देखिरहनु भएको छ दर्शक महानुभावहरू परदेखि आउने क्रम। र यहाँनिर चाहिँ बेलुका यो पिपल र पल्लोपट्टि सिरिजको बोर्ड छ। साँच्चै गजब लाग्छ यहाँनिर बेलुका साँझमा गर्मीमा बस्दा शीतल आनन्दको हावा आउने गर्दछ दर्शक महानुभावहरू। यहाँ दिदीबहिनी समूहहरू श्रमदान गरेर यो स्वस्तिका चोकलाई बनाउँदै हुनुहुन्छ उहाँहरू। यो स्वस्तिका चोक हो, विशेष यता मङ्गलबारे जाने बाटो र यता स्टेडियम जाने बाटो, यता छाता चोक जाने बाटो को यो बिचमा देखिरहनु भएको छ दर्शक महानुभावहरू। श्रमदान चलिरहेछ। दिदीबहिनी समूहको मेहनत, उहाँहरू आफै लागि पर्नु भएको छ। यसरी तलमा बेल्चा गैँती आफै सिमेन्टको काम पनि गरिरहनु भएको छ। विभिन्न काम कार्यहरू आफै गरिरहनु भएको छ, आफै खटिरहनु भएको छ। उहाँहरूले यो श्रमदानबाट धेरै कुरा सिक्नु भएको छ, जस्तै यो देश विकास कसरी गर्ने र यो निर्माणको कार्यहरू, विभिन्न कार्यहरू आफै गर्दै हुनुहुन्छ उहाँहरू। इभन रड बुन्नुहुन्छ माथि श्रम दान सरी श्रम सांस्कृतिक पार्कमा उहाँले रडहरू बन्नुभयो, ठुल्ठुलो ग्याबिन वालहरू, प्रोटेक्सन वालहरू सबै उहाँहरू आफैले लाउँदै हुनुहुन्छ। माथि रोज गार्डन मौनता झाँकी भयो जस्तो।
राम्रा राम्रा पार्कहरू बनाइसकेर उहाँहरू सहर बजारमा छिर्नु भएको छ र काम धमाधम गरिरहनु भएको छ। र विशेष गरी पछिल्लो समय दिदीबहिनी समूहहरू निकै एक्टिभ रूपमा यो ठाउँ नमस्कार धरानमा लागि पर्नु भएको छ। धरानको विकासको लागि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। आज विशेष यहाँनिर उहाँहरू काम गर्दै हुनुहुन्छ। यो पार्क अथवा यो स्वस्तिका चोकलाई यसरी बनाउँदै हुनुहुन्छ, हेर्नु होला आफै काम गरिरहनु भएको छ। जाम
ए हजुर, यो बुढी आमालाई अन्तर्वार्ता लिनुहोस् न हजुर।
बुढी आमै, कहाँबाट आउनुभयो तपाईँ?
हजुर, आज आएको बाहिर पुल बनाउँदा आएको थिएँ पुलमा तल, अनि आज आएको।
नारायणपटबाट हो।
नारायण।
ए, कति वर्ष पुग्नुभयो?
म 70
70 वर्षको उमेरमा आज श्रमदान यहाँ गर्न आउनु भएको छ।
आज साह्रै रमाइलो लाग्यो। अनि मेरो बुढो त पहाड पहाड जानुहुन्छ, म नचक्ने मान्छे। अनि यहाँ चाहिँ आएर चाहिँ एकदम राम्रो लाग्यो। अनि बुढोले घर जा भन्नुहुन्थ्यो, हेरिरहेको छु, राम्रो लाग्यो न।
दिदीबहिनीहरूसँग रमाइलो गर्दै काम गर्दै हुनुहुन्छ।
एकदम रमाइलो रहेछ है। यहाँ कलाकार बहिनी चाहिँ एक दिन गीत गाइयो पनि,
गीत पनि गाइयो।
गाइयो, उहाँ बहिनीसँग गीत पनि गाइयो, साह्रै रमाइलो रहेछ है।
श्रमदान गर्नु त रमाइलो पो रहेछ त होइन?
रमाइलो। अनि मेरो बुढो शनिबार हुनै हुँदैन, आइहाल्नुहुन्छ।
ए, बुढो चाहिँ शनिबार हुनै हुँदैन
जहिले शनिबार आयो कि चाप ठोक्नुहुन्छ बिहानै आज तपाईँ आएर।
श्रमदानको लागि।
हजुर हजुर।
ओहो, साँच्चै।
अनि साह्रै रमाइलो हुन्छ भन्नुभएको थियो, अनि आज म पनि हेर्न आएको,
तपाईँ पनि आउनुभयो, काम गर्नुभयो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अनि
म अघि हजुर, अनि उसलाई अन्तर्वार्ता लिनु है भनेको।
ए, बुढो चाहिँ तपाईँ हो?
हजुर, म हो।
मेरो श्रीमान उहाँ
शनिबार देख्नु हुँदैन, आउनु हुँदैन, कुदिहाल्ने चाहिँ उहाँ हो।
हजुर हजुर,
शनिबार चाहिँ छुट्टै छुट्टै, शनिबार आएको अब बिहान नै यसो खाजा साजा खाएर हेरिहाल्नुहुन्छ।
हो,
दुई ताल भयो उहाँ पुलमा अनि यहाँ, अनि लु अन्तर्वार्ता लिनुहोस् है हजुर भनेको नि।
दुईजना कति मिलेको त अनि।
माथि माथि जानु सक्दैन बारमा, अनि यहाँ चाहिँ रमाइलो लागेर साह्रै रमाइलो पनि हुँदो रहेछ। अलि इँटा पनि बोकियो,
बोकियो, इँटा पनि बोकियो, रमाइलो लाग्यो है।
साह्रै राम्रो लाग्यो, रमाइलो हुँदो रहेछ होइन। अनि सबैले गर्दाखेरि होइन, यो राम्रो काम हो नि त होइन। यो यस्तो यहाँ चौतारा बसेर कति मान्छे आउँछ, कति चल काटेर यस्तो राम्रो बनाइदिनु भयो, यस्तो राम्रो लाग्छ कि मलाई पनि यस्तो काम चाहिँ राम्रो लाग्छ यस्तो।
फेरि यहाँ चाहिँ अब छोरा मान्छे भन्दा छोरी मान्छे चाहिँ धेरै हुनुहुन्छ।
छोरी मान्छे धेरै, बुढी मान्छेहरू कस्तो डह्रो रहेछ। म चाहिँ डह्रो छुइनँ, म त हेर्नु मात्रै आएको, अलिअलि गरेँ।
73 वर्ष उहाँ चाहिँ, तपाईँ 70, उहाँ 73, तपाईँभन्दा जेठी, दह्रो रहेछ।
डह्रो रहेछ, म चाहिँ डह्रो छुइनँ, म चाहिँ हेर्नु चाहिँ आएको, आज तपाईँ रमाइलो हुन्छ भनेर होइन नानी,
जेस रमाइलो भएको छ।
रमाइलो। अब सहर पसेको अब छेउछेउ आएछ फेरि आउँछु, फेरि फेरि न आउँछु, टाढो चाहिँ आउनु सक्दिनँ, भिडपाखमा हिँड्न सक्दिनँ नानी, त्यही भएर
घर छेउमा आयो भने झन् आउनुहुन्छ होइन? सहरमा पस्यो भने आउनुहुन्छ।
सहरमा चाहिँ आउँछु।
ल हुन्छ, धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, यसरी उहाँहरू पनि आइरहनु भएको छ श्रमदानको लागि, श्रम गर्नको लागि। विभिन्न उमेर समूहका दिदीबहिनीहरू आइरहनु भएको छ। 70, 65, 73 वर्षका दिदीबहिनीहरू पनि यहाँनिर श्रमदानका लागि हामी खटिरहेको देख्न सक्छौँ दर्शक महानुभावहरू। यो धरानको स्वस्तिका चोक, यो यस्तो चोक हो जुन चाहिँ पहिलो
सबसँगै लाइछ म यहाँ सबसँगै।
पल्ट सहर बजारमा उहाँहरू छिर्नु भएको छ। यो ठाउँमा श्रमदान मार्फत काम गरिरहनु भएको छ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो ठाउँ स्वस्तिका चोक हो। अब सहर बजारतिर हामी छिरेको भन्दै हुनुहुन्छ, हेर्नु होला आफै बेल्चा मसलाहरू बनाउँदै हुनुहुन्छ र जाम, यो चियरहरू, यो फलैचा जाम पनि आफै गर्दै हुनुहुन्छ उहाँहरू। निकै